Hey guys, welcome back to my new vlog. I'm Sonla, I hope you all are fine हैन। सो तपाईहरु सोच्दै हुनुहुन्छ होला यो यत्तिका रेडी भएर कहाँ गइरहेछ भनेर। सो म मात्र होइन, हामीहरुको सम्पूर्ण टिम, हाम्रो भैली टिम, हामी चाहिँ पिकनिक गइरहेछौँ
अभी मजा आएगा ना भिड़ो।
हैन। पहिलाको भ्लग हेर्नुभएको छ भने तपाईहरुलाई थाहा होला हामी भैली खेल्छौँ अनि अन्तिममा पिकनिक जान्छौँ भनेर। सो पोहोर साल चाहिँ मेरो दिवालीको भ्लग आएको थियो, तर यो पालि चाहिँ आएन because यो पालि त्यस्तै त्यस्तै भयो, त्यो भएर मैले बनाएन हैन। मलाई सन्चो पनि थिएन, you know that हैन।
अच्छा।
सो त्यही भएर चाहिँ म आज भ्लग बनाउँदैछु। अब चाहिँ मलाई चाहिँ फुपूहरूले रेडी हो भनेर भनिराख्नु भएको थियो, अनि म चाहिँ अगाडि नै रेडी भएर यहाँ पुगिसकेँ, अनि उहाँहरू चाहिँ भित्र रेडी हुनुहुँदैछ। सो हामीहरू उहाँतिर जाउँ है। गाइस, म चाहिँ पुगिसकेँ भित्र, अनि यहाँ चाहिँ फुपूहरू रेडी हुनुहुँदैछ। सो उहाँ चाहिँ रेडी भइसक्नुभयो, उहाँले चाहिँ अलि रेडी हुनु बाँकी नै छ। सो अब चाहिँ हामी यहाँ चाहिँ म देखाउँछु तपाईँहरूलाई मेरो गेटअप। सो हेरौँ है। This is my getup for today हैन। यहाँ चाहिँ ब्लू जिन्स छ, अनि यहाँ चाहिँ व्हाइट एन्ड स्किन कलरको टी सर्ट, अनि त्यसपछितिर चाहिँ मैले एउटा चुल्टी बाँधेको, अनि यहाँ चाहिँ ब्याग छ ब्ल्याक कलरमा।
अभी और सुनिए।
सो कमेन्ट डाउन बिलो कस्तो देखेको छ भनेर हैन। गाइज, यहाँ हामीहरूको बोइजहरू रेडी भएर बसिसक्नु भएको छ। खै यता हेरिदिउँ त गाइज, यो चाहिँ हाम्रो भाइ है,
फलो गरिदिनु ब्लगलाई, फलो गरिदिनु ब्लगलाई।
भाइ। यहाँ चाहिँ मम्मी तिनीहरूको डिस्कस भइरहेछ आफ्नो केयर गर्ने भनेर हैन। अनि आधीजना चाहिँ उता बसमा चढिसके, आधी चाहिँ उता हुनुहुन्छ। सबैजना यहाँ हेरिराख्नु भएको छ। सो गाइस, म नि पुगिसकेँ यहाँ बसमा।
धोका गर्नु पनि ठिक छ।
गाइस, बस हिँडिसक्यो। गाइस, हामी पुगिसक्यौँ हैन। हामी तिनजना चाहिँ बसमा बसिराखेकै थियौँ, तिनीहरू उत्रेर उता पुगिसक्यो। लु हेर्नुहोस् गाइस, त्यहाँ चाहिँ सामानहरू किनिराख,
मैं गरीब हूँ।
अनि त्यसपछितिर यिनीहरूले हामीलाई यहाँ लगिराखन्। ऊ सबैजनाहरू सामान बोकेर जानु हुँदैछ, अनि म यहाँ छु गाइस। मेरो हातमा के के न एउटा झिल्ली थमाइदिएको छ।
मेरो हातमा चाहिँ केही छैन है।
ऊ कामचोर मान्छे गाइस, सबैभन्दा मान्छे दुईजना, एउटाले डेक समातेको, एउटाले ढक्कन समातेको।
गजब बेइज्जती है।
गाइस, हामी आउँदाखेरि यहाँ चाहिँ हाम्रो राजा बसिराख्नु भयो रहेछ, एउटा अर्को पनि छ। सो गाइस, प्रब्लम चाहिँ के छ भन्दाखेरि नि, यतातिर देखाउँदाखेरि चाहिँ ब्राइटनेस बढी भइरह, यहाँको उज्यालो बढी भइरह। सो त्यही भएर चाहिँ पुरा ब्राइट देखिरह होइन। लाइक अब यता हेर्नुहोस्, ओ my God, कस्तो थाकेको है,
और 50 रुपया कट ओवर एक्टिंग के वजह।
हेर्नुहोस् न, यति धेरै ब्राइट देखिरह। सो त्यही भएर चाहिँ गाह्रो भइरह। कहाँ कहाँदेखि आउनु परिरह यहाँ हेर्नु त। Wow, it's too beautiful man. उता हेर्नु त कस्तो राम्रो भ्यू छ। ऊ त्यहाँदेखि पानी आइरह, अनि यहाँ चाहिँ ऊ तिनीहरू उता पुगिसके। म यही छु भ्लगरहरूको प्रब्लम गाइज, सबै अगाडि पुगिसक्छन् अनि हामीहरू चाहिँ पछाडि सुट गर्दै आइरहेको हुन्छौँ। सो लास्टमा तपाईँहरूलाई हेर्न मजा आउँछ है। म तपाईँहरूलाई एउटा कुरा देखाऊँ, लु हेर्नुहोस्, यत्तिका भिड छ नि त्यता। सो गाइज, म चाहिँ डेस्टिनेसनमा पुग्छु अनि त्यसपछि तपाईँहरूलाई देखाउँछु है।
तौबा तौबा।
गाइज, म पुगिसकेँ, अनि यहाँ के लेखेको छ पढ्नुहोस् त, कृपया शुल्क लाग्नेछ। अनि यता पनि लेखेको छ फोहोर नगरौँ होइन। अनि ऊ भिड हेर्नुहोस् त। अनि हाम्रो टोली चाहिँ हाम्रो बोइजको टोली आइसक्यो दाउरा लिएर।
अच्छा।
यहाँ चाहिँ बहिनीहरूले चटपटे पानीपुरी बनाउँदै हुनुहुन्थ्यो अनि हामी चाहिँ खाँदैछौँ। आँखादेखि आँसु आउनु लागिसक्यो, फेरि खाने फेरि खाने अरे।
उठा ले रे बाबा, मुझे अमीर को नहीं रे, ये दो गरीबों को उठा।
ऊ त्यहाँ चटपटे खाँदै मिसले, अनि म यहाँ छु गाइस पानीको गिलास समातेर।
पानी पानी बहिनी अझै 50को बनाइदिनु पानी।
म खान्छु त्यसपछि सुट गर्छु ल।
सुन पिसको बनाइदेऊ।
गाइस हामी चाहिँ खाएर आइसक्यौँ होइन, अनि यहाँ चाहिँ तरकारीहरू काट्दै हुनुहुन्छ।
सबैले सिच्चु ब्लगलाई सब्सक्राइब गरिदेऊ, कमेन्ट गरिदेऊ, भिडियो मन
बाबुको भनेको मान्दिउँ होइन।
अनि मान्देऊ।
बंद करो हाथ जोड़ के मैं।
सबैजनाले खाना खाइसक्यौँ होइन, अनि आधी बचेको मान्छेहरू चाहिँ त्यहाँ खाना खाएर उठ्दै हुनुहुन्छ, अनि हामी चाहिँ यहाँ छौँ। सो अब चाहिँ खै के के गर्छौँ बिस्तारै बिस्तारै देखाउँछु। पुल लग्यो भने यिनीहरूले, नत्र भने यत्तिकै हो, हेर्दै जानु होला है त। गाइस त्यहाँ चाहिँ डान्स गरिराख्नु भएको छ हाम्रो ग्रुपले, अनि अरू अरू टिमहरू पनि यहाँ डान्स गर्दै हुनुहुन्छ।
यिनीहरू केही बोलेन।
Guys look at that view होइन, कस्तो राम्रो छ नि। गाइस तपाईँहरूलाई थाहा छ म जुन ठाउँ पनि जान्छु सबैको ब्युटीलाई एक्सप्रेस गर्छु भनेर होइन, अनि तपाईँहरूलाई यो पनि थाहा छ म नेचर लभर हो भनेर, यदि तपाईँहरूले मलाई फलो गर्नुहुन्छ भने। सो आज चाहिँ म फेरि तपाईँहरूलाई एक्सप्रेस गर्छु यहाँको ब्युटी। यहाँको ब्युटी यस्तो छ कि जसलाई एक्सप्रेस नै गर्न सकिँदैन कि। मैले अरूलाई नराम्रो, मैले अरू ठाउँ पनि गएको छु, मलाई अरूलाई नराम्रो अनि यो चाहिँ एकदम राम्रो भन्न खोजेको पनि होइन, सबै ठाउँहरू राम्रो नै हुन्छ होइन, तर चाहिँ यहाँ आएर एकदम अलग्गै किसिमको एउटा भिन्नै शान्ति पाउनुहुन्छ कि तपाईँहरूले। हामी चाहिँ हिँडिसक्यौँ यहाँबाट। हामी चाहिँ यहाँ कर्णालीको पुलमा रोकेको थियौँ, त्यो तर्खरमा देखियो मेरो साथी यहाँ।
सलल सलल कर्णालीको सलल, चिसा पानी पुलै तरौला, झलल झलल तिम्रो फोटो झलल, दिलमा राखी फुलै छरौला।
गाइज यहाँ चाहिँ फोटोसुट हुँदैछ। सो गाइज अब चाहिँ यहाँदेखि पनि हिँड्नेवाला छौँ होइन। सो तपाईँहरूलाई यति नै हो यहाँको भ्यू, तपाईँहरू आफै आएर हेर्नु होला।
चीटिंग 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 करता है तू।
3, 2, 1, go!
Guys हामी चाहिँ पुगिसक्यौँ घोडाघोडी होइन, अनि तपाईँहरू चाहिँ सिनेमेटिक हेर्नु होला। म चाहिँ सिनेमेटिकमा हालिदिन्छु किनभने धेरै बोल्ने मसँग तागत छैन, because मलाई सन्चो छैन होइन। सो सिनेमेटिक इन्जोय गर्नु होला है त। Good morning all of you होइन। अनि तपाईँहरू सोच्दै हुनुहुन्छ होला यो के भइरहेछ, अगाडि त यस्तो भनिरहेको थियो, अहिले चाहिँ गुड मर्निङ भनेर फेरि आइरहेछ भनेर होइन। सो त्यस्तो के पनि होइन, हामी चाहिँ हिजो राति 8 बजीतिर पुगेको थियौँ घर, अनि सो त्यही भएर चाहिँ मैले भ्लग एन्ड गर्न सकिनँ। सो त्यही भएर अहिले गरिरहेको छु म यो भ्लगको एन्डिङ। त्योभन्दा अगाडि म तपाईँहरूलाई एउटा अर्को कुरा भन्नेवाला छु। यदि तपाईँहरूलाई मेरो डेली भ्लग हेर्न मन छ भनेपछि 3-4 जनाहरूले यस्तो कमेन्ट ठोकिदिनु होला। त्यसपछितिर चाहिँ म लिएर आउँछु डेली भ्लग।
ये फंस गया सीएम।
सो अब चाहिँ म गर्छु यो भ्लगको एन्डिङ। यदि तपाईँहरूले यो भ्लग यहाँसम्म हेर्नुभएको छ भने तपाईँहरूलाई मन पर्यो होला भन्ने आशा गर्दै बिदा हुन्छु। ल bye, thanks for watching.